प्रेस चौतारी म्याग्दीले शनिबार बेनीमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेता ज्ञवालीले संविधान कार्यान्वयनका लागि संविधान संशोधनभन्दा निर्वाचन बढी महत्त्वपूर्ण भएको बताउनु भएको हो। उहाँले आउँदो जेठ पहिलो साता स्थानीय तहको निर्वाचन हुने गरी निर्वाचनको मिति घोषणा गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले सरकार निर्वाचनको साटो संविधान संशोधनमा अल्झिएर उल्टो बाटोतर्फ लागिरहेको आरोप पनि लगाउनुभयो।
तत्काल हप्ता 10 दिनभित्रै निर्वाचनसँग सम्बन्धित सबै कानुनहरू पारित गरियोन्। त्यसै गरी निर्वाचन क्षेत्र निर्धारण, अहिले अब सङ्घीय व्यवस्थापिकाको निम्ति प्रतिनिधि सभाको निम्ति 165 निर्वाचन क्षेत्र हुन्छन् र प्रदेश सभाका 330 निर्वाचन क्षेत्रहरू हुन्छन्। त्यसको क्षेत्र निर्धारणको निम्ति तत्काल क्षेत्र निर्धारण आयोग, निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गरियोस् र सिङ्गो मुलुकलाई निर्वाचनको दिशातिर होमियोस्। हामीले गम्भीरतापूर्वक सरकारसँग यो कुरा माग गरिरहेका छौँ।
नेता ज्ञवालीले मुलुकमा संविधानलाई असफल बनाएर निर्वाचन गराउन नदिने तत्त्वहरू सक्रियतापूर्वक लागि परेको भन्दै सबै दलहरू गम्भीर रूपमा निर्वाचनमा लाग्नुपर्ने बताउनुभयो। अब सरकारले संसदमा पेश गरेको संविधान संशोधनको प्रस्ताव स्थगित गरेर निर्वाचनको विधेयकलाई अघि बढाउनु पर्ने उहाँको सुझाव थियो।
हामी सरकारलाई संविधान संशोधन विधेयक थाती राखेर सिङ्गो मुलुकमा निर्वाचनको वातावरण बनाउनको निम्ति आग्रह गर्न चाहन्छौँ र यही कुरा हामीले सदनबाट पनि र सडकबाट पनि निरन्तर दबाब सृजना गरिरहेका छौँ। तेस्रो, पछिल्लो समय यो सरकार आइसकेपछि सामाजिक सद्भावलाई खलबल्याउने, युगौँदेखि मिलेर बसेको नेपाली समाजमा जातीय र क्षेत्रीय अधिवादलाई बढावा दिने कामहरू भएका छन्।
कार्यक्रममा नेकपा एमाले म्याग्दीका अध्यक्ष हरिकृष्ण श्रेष्ठ, सांसदद्वय नवराज शर्मा, नरदेवी पुन लगायतको पनि उपस्थिति थियो।